लामो मौनतापछि नन्दजी बोले, यशोदा, तिमीले भक्कानिएर जुन वेदना पोख्यौ, आफ्नो भावुकता जुन पोख्यौ, त्यसले म ज्यादै प्रभावित छु प्रिय। तिम्रा आँसु झर्नै पर्ने ठाउँमा परेका छन्। यत्रो कुरा थाहा पाएर पनि तिमीले त्यसलाई सहज रूपमा कसरी लिन सक्यौ र? यशोदा, तिमीले त यो कुरा थाहा पाए पनि रोएर रिसाएर आफ्नो मन हलुका पार्यौ। विद्रोह ठोकाउने ठाउँ थिएँ म। म माथि बज्रिएर भए पनि तिमी हलुका भयौ। तिम्रा आँसुलाई थपिदिने मसँग अन्जुलीहरू थिए। तिम्रा आँसुलाई थापिदिने मसँग अन्जुलीहरू थिए। तर म पो साह्रै एक्लो र असहाय थिएँ यशोदा। तिम्रा लागि यो कुरा आजको समस्या भयो, आजै समाधान पनि भयो। तिमीले त मेरो जिम्मामा अझै पनि यो छोडिदियो र यथार्थलाई स्वीकार गर्यौ। तर मलाई तिमीलाई जस्तो सजिलो छैन प्रिय, कहिल्यै मलाई यति सजिलो छैन। उनी एकछिन अड्किएर फेरि बोले, तिमीले जस्तो मैले रुन नहुने, विलाप गर्न नहुने, मैले लोग्ने मान्छे हुनुपर्ने, कठोर देखिनुपर्ने, मैले गोप्य र धीर बन्नुपर्ने। मलाई कति गाह्रो भयो होला यशोदे। तिमी आफै सोच, मैले अर्काको हातबाट नवजात बालकलाई तिम्रो छेउमा सुताई आफ्नै हातले आफ्नै बच्ची अर्काको हातमा सुम्पिरहेका बेला त्यो पनि दुष्टले मार्न सक्छ भन्ने जान्दा जान्दै कसरी सहे खपे होला? त्यसबेला के मैले विचेत अवस्थामा लडिरहेको तिम्रो अनुहार देखेको थिइनँ होला? वर्षौँ वर्षदेखि मनभित्र यो एउटा कठोर ढुङ्गोलाई बोकेर म ब्रजमा हाँस्न खोज्थेँ, रमाउन खोज्थेँ, तर भित्र कतै मेरो आत्मबललाई केही कुराले नराम्रो गरी सदा थिचिरहेको हुन्थ्यो। तिमीले हुर्काउँदै गएको कृष्णलाई जब काखमा लिएर दुध चुसाइरहेकी हुन्थ्यौ, त्यसको गालामा मुहाई खाइरहेकी हुन्थ्यौ, त्यसलाई जिब्रो देखाएर हाँस्न सिकाइरहेकी हुन्थ्यौ, आफ्नो चोर र बुढी औँलाले त्यसको नाक समातेर हल्लाइरहन्थ्यौ, त्यो हाँस्थ्यो खितखिताएर। कहिले तिमी महान देवी झैँ लाग्थ्यौ, एउटी पूर्ण माता, पूर्ण सन्तुष्टिले भरिएकी देखिन्थ्यौ तिमी। तर त्यसबेला म भने भित्रभित्रै वेदनाले छटपटाइरहेको हुन्थेँ। तिमीले यत्रो माया गरी हुर्काइरहेको बालक तिम्रो होइन, तिमीले जन्माएको होइन भन्ने तिमीलाई थाहा छैन भन्ने कुरा खप्न मलाई कति गाह्रो पर्थ्यो होला। जति जति कृष्ण हुर्कँदै जान्थ्यो, म भित्र पीडा झन् झन् बढ्दै जान्थ्यो। कुनै न कुनै दिन यो रहस्य खुल्नेछ र त्यो दिन म तिम्रो नजरबाट गिर्छु नराम्ररी भन्ने कुराले म सधैँ ग्रसित हुन्थेँ। एक एक क्षण यो पीरको बोझ बोकेर यत्रो वर्ष म कसरी आएँ होला प्रिय? तिमीलाई पो थाहा पाएको एक दिन नै त्यति गह्रौँ भयो। मैले सिँगै युग जस्ता काली लाग्दा वर्षहरू एक्लै कसरी कटाएँ होला? सबै समय तिमीसँग रहेर पनि म तिमीसँग थिइनँ। तिम्रा सामु बोलिरहेर हाँसिरहेर पनि, तर त्यहाँ म थिइनँ। म एक्लो, फगत एक्लो थिएँ। एउटै खाटमा रातभर सँगै सुते पनि सपनामा एक्ला एक्लै भए झैँ थिएँ म तिमीसँग यत्रो वर्ष। खालि एउटै कुराले मात्र मलाई बाँच्ने प्रेरणा दिइरहेको थियो कि मैले एउटा दुष्टताको अन्त्यका लागि यो बालकलाई हुर्काउँदैछु। आफ्नै आत्मालाई बलिदान दिएर पनि भविष्यलाई हुर्काइरहेको छु। यशोदा, हामीले चित्त बुझाउनुपर्छ। इतिहासलाई बनाउने काममा हामी जस्ता साधारण मान्छेहरूको पनि ठूलो योगदान हुन्छ। कंसको अत्याचारले सीमा नाघिसकेको छ। त्यसलाई अन्त्य गर्न अब समय आइरहेछ। हामीले हुर्काएको कृष्ण जसले तिम्रो स्तनपान गरेको छ, तिमी गौरव गर यशोदा। तिम्रो दुधले यस धरतीको अत्याचारलाई नष्ट गरेछ भने तिमी कालजयी बन्नेछौ। तिमीलाई युग युग मानिसहरूले सम्झनेछन्। हामी तिनीहरूलाई सदा आशीर्वाद दिइरहौँ ताकि उनीहरू आफ्नो यात्रामा सफल बनुन्। समयले तिम्रो गर्भको महान सम्मान गर्दै कंसलाई सद्बुद्धि दिएछ। त्यसले हाम्री छोरीलाई अपहरण गरेन। तिनी देवकीका काखमा तिनकै स्तनपान गर्दै तिम्रो काखको कृष्ण झैँ हुर्किन्, बढिन्। आज एकनास बनेर तिनी बढिरहेकी छन् कंसकै दरबारमा धाईहरूको स्याहार पाएर। विश्वास गर, अब चाँडै नै तिमीले आफ्नी छोरीको अनुहार देख्न पाउनेछौ। नन्दजीका कुराले यशोदा झन्झन भरिँदै गइन्। नन्दले पनि आफ्नो मनको सबै बोझ हलुका गरे। यशोदालाई लाग्यो आज मात्र तिनले जीवनलाई पूर्ण रूपमा प्राप्त गरिन्। कृष्ण नन्दराय र यशोदाका नभएर वासुदेव र देवकीका पुत्र पो रहेछन् भन्ने कुरा सारा ब्रजभरि आँधी जस्तो फैलियो। मानिसहरू जहीँ सुन्थे त्यहीँ थिङ्ग उभिन्थे र बोल्दैनथे। गोपिनीहरू ट्वाल्ल पर्थे। गाउँ नै अलमल्ल परेको थियो। ब्रजभित्रको शान्ति र खुसियाली समाप्त भएको थियो। त्यहाँ दिन प्रतिदिन नयाँ नयाँ रहस्यहरू उद्घाटित भइरहेका थिए। त्यही खबर सुनेर वृषभानुलाई पक्षघात भएको थाहा पाएपछि ब्रजवासीहरू झन् दुखित भएका थिए। सबैभन्दा दुखी र चिन्तित भएका थिए चन्द्रभानु। आफ्नै कारणबाट नन्द र वृषभानुको ठूलो अपमान भएको थियो भन्ने कुराले तिनी दिनदिनै भासिँदै गइरहेका थिए। उनले आफूलाई सम्हाल्न सकेनन्। एक दिन बिहानै नन्दरायका घरमा पुगेर उनका अघि हात जोडी उभिरहे। नन्दरायले तिनलाई आफ्नो छेउमा बसाएर यसरी मौन भई उभिरहनुको कारण सोधे। चन्द्रभानु साह्रै नै आत्मग्लानीले भिजेको आवाजमा बोले, नन्दजी, म अज्ञानी मूर्खलाई क्षमा गर्नुहोस्। मलाई के थाहा तपाईँ यस्तो महान हुनुहुन्छ। ईश्वरकै प्रतिरूप जस्तो तपाईँको यो मौनतालाई हामी सोझा साझा मानिसले कसरी बुझ्नु? सागर जस्तो गहिरो तपाईँको व्यक्तित्वका अघि हामी सदा साधारण मान्छे छौँ नन्दजी। मैले सामान्य लोकाचारको भाषा बोलेथेँ। मैले हामीले नै बनाएको संसारिकताको कुरा गरेथेँ। त्यसबाट तपाईँ र यशोदा मातामा परेको मानसिक तनावका लागि म क्षमा माग्छु।
नन्दजी बोले, हे मित्र, मैले तपाईहरूलाई के भनेको छु र? तपाईहरूले सामाजिक लोकाचारको प्रश्न उठाउनु गलत थिएन। सामाजिक मर्यादाका लागि त्यो जरुरी थियो। जनताका नजरमा गलत लागेको कुरा सार्वजनिक हुनै पर्थ्यो। कसैले त त्यो काम गर्नै पर्ने थियो। त्यो तपाईँले गर्नुभएको थियो। त्यसलाई मैले सहज रूपमा लिएको थिएँ। कृष्णको वर्ण, स्वभाव आदिलाई हेरेर तपाईँहरूले उसको वंशमाथि उठाउनुभएको प्रश्न जायज थियो, तर त्यसलाई सार्वजनिक घोषणा गर्ने बेला भएको थिएन। त्यसैले म मौन थिएँ। अब यो कुरा सार्वजनिक भइसक्यो, सबैले थाहा पाइसके। अब मलाई यसबारे बोल्न गाह्रो हुँदैन मित्र। नन्दरायसँग धेरै बेर पश्चातापका शब्द रोएर फर्के चन्द्रभानु। ब्रजमा भइरहेको यो उथलपुथललाई साधारण मान्नुहुने अवस्था थिएन। कंस कृष्णका शत्रु भएका छन्, कृष्णलाई वध गर्ने उनको उद्देश्य छ भन्ने भित्रभित्रै गाउँमा चर्चा चल्न थालेपछि दुई किसिमका प्रतिक्रियाहरू भए। एउटा थियो कृष्णको मायाले ओतप्रोत भएको र कृष्णको अनिष्टको कल्पना पनि गर्न नसक्ने। अर्को, अब यो कृष्णका कारण ब्रजमा ठूलो अनिष्ट हुने भयो, ब्रजवासीलाई कंसले दुःख दिने भयो, ठूलो मारकाट हुने भयो आदि। बाहिर बाहिर कृष्णको माया गर्ने र नन्दजीको प्रशंसा गर्ने भए पनि भित्रभित्र भने तिनीहरूको आलोचना गर्नेहरू नै धेरै थिए। आत्मसुरक्षाको भावनाले मानिसलाई व्यक्तिगत बनाउँछ। ब्रजमा मानिसहरू बिस्तारै व्यक्तिगत हुन थालेका थिए। कृष्णको त्यो रूप र अवस्थाको कुरा सार्वजनिक भइसकेपछि भने गाउँका युवाहरूमा नयाँ प्रतिक्रिया र गोप्य सङ्गठन आरम्भ हुन थाल्यो। फेरि एकपल्ट गोपिनीहरू र गोपहरू पहिला जस्तै भेला हुन थाले। तर अबको भेलामा पहिला जस्तो हाँसखेल, नाचगान र ठट्टा होइन, गोप्य मन्त्रणा विमर्शहरू हुन थालेका थिए। उनीहरूबीच ब्रजमा हुन सक्ने सम्भावित अनिष्टसँग जुझ्नुपर्ने तयारी तथा आवश्यक पर्दा कृष्णको सहयोगका लागि पनि लडाकु दस्ताको निर्माण गर्ने बारे छलफल हुन थालेको थियो। गाउँमा अब कुरा गोप्य थिएन। अर्धवयस्कहरू पनि युवाहरूको जमातमा मिसिन थालेका थिए। अभिभावकलाई यस कुराको खासै ज्ञान नभए पनि यमुनाको किनारमा जङ्गलभित्र उनीहरूले तालिम केन्द्रको स्थापना गरेका थिए। त्यस तालिम केन्द्रमा गाउँका युवक र युवतीहरू हतियार सम्बन्धी तालिम लिन थालेका थिए। यस काममा भित्रभित्रै गर्ग ऋषिको योगदान थियो। गर्ग ऋषिले कृष्ण र बलराम मथुरातिर लागेपछि र अक्रूरजी ब्रजबाट रित्तै फर्केपछि कंसको दरबारमा होहल्ला मचिएको र कंस झन ज्यादा आतंकी तथा आक्रामक भएको कुरा बुझेका थिए। कंस अब झन अत्याचारी हुन्छ र त्यसले जथाभावी मान्छेहरू मार्न थाल्छ भन्ने उनलाई थाहा भइसकेको थियो। कंसका अत्याचारी सैन्यहरूबाट बच्न वा जुझ्न अब जनता पनि सक्षम हुनुपर्छ भन्ने लागि उनले गाउँका केटाहरूलाई एकान्तमा यो कुरा बुझाएका थिए। साथै आवश्यक तालिम सामग्री र प्रशिक्षकको प्रबन्ध मिलाउने जिम्मा लिएका थिए। गर्ग ऋषिको सहयोग तथा सल्लाह पाएपछि युवकहरू जोसिएका थिए। कृष्णहरू हराएको एक महिनापछि गर्गजी मथुरातिर लाग्नुभयो। मथुराका गाउँ गाउँमा कृष्ण र बलरामको चर्चा थियो। अनेकौं किंवदन्तीहरू त्यहाँ व्यापक भइरहेका थिए। उनीहरूले कृष्ण र बलरामको व्यक्तित्वको यस्तो अनौठो चर्चाहरू गरिरहेका थिए। गर्गजी स्वयं अचम्भित भयो, तर उहाँले केही पनि भन्नु भएन। कंसको आत्मबल कमजोर गर्नका लागि त्यस्ता अफवाहहरू सहयोगी नै हुन पुग्थे। कोही भन्थे, ब्रिजमा घुम्न गएको बेला सुल परेर मरेकी भनिएकी कंसकी बहिनी पुतना त कहाँ सुल परेकी मरेकी रहेछ र? त्यसले त कृष्णलाई आफ्नो विष दलेको दुध चुसाउन खोज्दा कृष्णले दुध तोकेर पो मारिदिएका रहेछन्। कोही भन्थे, 6 महिनाको कृष्णले हुँदा सुतेको ठाउँबाट यसो खुट्टा चलाउँदा एउटा गोरु गाडीलाई उनको खुट्टोले लागेको, त्यो त चकनाचुर भएको थियो अरे। कोही भन्थे, कृष्णले दही चोरेर गाउँलाई नै हुर्मत गर्थे अरे। एक दिन यशोदाले पाता कसेछन्, तिनले मैले दही खाएको छैन भनी टाउको हल्लाएछन्, मुख बाउन लगाएछन् यशोदाले। कृष्णले मुख बाएको त उनको मुखभित्र विश्व ब्रह्माण्ड देखिन् रे यशोदाले। कृष्णले एक दिन जङ्गलमा एउटा साँधेलाई सिङमा समातेर 3 फन्का घुमाएर पछारेर थरै पारेछन्। एउटा पागल घोडा कृष्णलाई ताकेर आएको, एकै मुक्कामा त्यसलाई परमधाम पुर्याइदिएछन्। कृष्णका साथीहरूले खेल्दै गरेको गोल एक दिन पोखरीमा परेछ। त्यो विषको पोखरी थियो रे। त्यो पोखरीको पानी खाएर कैयौँ वस्तु मर्थे रे। कृष्ण नडराई गोल लिन पोखरीमा पसेछन्। पोखरीमा एउटा डरलाग्दो विषालु नाग रहेछ। त्यससँग कृष्णको ठूलो युद्ध भएछ। तिनले नागलाई मुर्छा पारी पोखरीबाट तानेर पाखा निकाली टाढाको नदीमा लगेर छोडिदिएछन्। एक दिन वस्तु हेरिरहेका बेला साह्रै ठूलो पानी परेछ। गोठाला र वस्तुलाई ओटाउने कुनै उपाय नदेखी कृष्णले यसो कान्छी औँलो जमिनमा गाडेर उछालेको त सुमेरु पर्वत नै जुरुक्कै उचालिएछ। सबै गोठाला र वस्तुहरू सुमेरु पर्वतको छातामुनि ओतिएछन्। ब्रजभरि सम्पूर्ण युवतीहरू कृष्णका प्रेमिका थिए रे। कृष्ण भनेपछि हुरुक्कै। वृषभानुकी छोरी राधा जति बेला पनि कृष्णकै नाम मात्र जपिरहन्छन् रे। यस्ता सयौँ अफवाह थिए मथुरामा। ती सबैलाई सुन्दै गइरहेका गर्गजीले पनि कतिपय जिज्ञासुलाई ती कुरा सत्य हुन् भनिदिए। गर्गजीको कुरा पनि फेरि त्यसै गरी फैलियो मथुरामा। ऋषि गर्गले कसरी धान्थे भन्ने विश्वास आगो झैँ फैलियो।
कृष्णसँग दैवी शक्ति छ। कृष्ण भनेको विष्णुका अवतार हुन् अरे। धरतीको भार हर्न र पापीहरूको नाश गर्न भगवानको अवतार लिनुभएको अरे। कृष्णसँग चमत्कारी शक्ति छ अरे। उनलाई कसैले हराउन सक्दैन अरे। यस्ता अनेकौं हल्लाले मथुरामा दुई खालको प्रतिक्रिया दियो। एउटा, कंसको अत्याचारहरू विरक्त भएकाहरू मुक्तिको सपना देख्न थालेका थिए। अर्को, कंसको शासनकालमा बानी परेकाहरूलाई अत्यासलाग्दो डर पैदा भएको थियो। कंस विनाशमा आफ्नो विनाश देख्नेहरू डराइरहेका थिए भने कंसको विनाशमा आफ्नो सुख देख्नेहरू रमाइरहेका थिए। साँच्चै नै मथुरा एक किसिमको मनोवैज्ञानिक आतंकले ग्रसित हुँदै गएको थियो। धेरै मथुरावासीहरूले भर्खरै थाहा पाएका थिए कि देवकीको आठौं पुत्रका हातबाट कंसको मृत्यु हुने कुरा देवकीको बिहेकै दिन थाहा थियो अरे। अनि कृष्ण देवकीका आठौं पुत्र रहेछन्। देवकीका छवटा पुत्र सबै जन्मनासाथ चोरिए रे। ती कंसले नै मराएका रहेछन् रे। सातौं गर्भ देवकीको पतन भएछ। उता त्यही समय केही दिनका लागि वसुदेव ब्रज गएछन्। उनकी दोस्री पत्नी रोहिणी त्यही बेला गर्भवती भएछन् र उनले बलरामलाई जन्म दिइन्। बलरामलाई नै देवकीको सातौं पुत्र पनि मान्दा रहेछन्। कतिपयलाई त के पनि विश्वास रहेछ भने देवकीको गर्भलाई नै भगवानले रोहिणीमा सारिदिएका रे। जे होस्, मथुरा पुगेका गर्गजीले मथुरावासीहरूमाझ फैलिएका अनेक रहस्य तथा चमत्कारपूर्ण अफवाहहरू सुनेर मनमा नै अचम्म मानेनन्। ती अफवाहहरूलाई अझ व्यापक पार्नु र मथुराभरि अनौठो मानसिकता उत्पन्न गरिदिनु आवश्यक थियो। उनी अक्रूरजीको पाहुना हुन गएका थिए। मथुराको सोच र वातावरणसँगै कृष्णहरूको सुरक्षाको पनि चिन्ता थियो उनलाई। हुन त ब्रजमा भेट हुने अक्रूरजीले आफ्नो तर्फबाट केटाहरूको सुरक्षाको सक्दो प्रयत्न गर्ने वचन दिएका थिए। तर कंसको क्रूरताको अघि अक्रूरजीको के नै लाग्न सक्थ्यो र? आफ्नो प्राणको अत्यन्त प्रेमी कंसले आफ्नो मृत्युको सङ्केत मात्र सुन्दा नै उसबाट सारा नवजात शिशुको हत्या गराएको थियो भने कृष्णहरूलाई आफ्नै मुलुकभित्र घुमिरहेको भेट्दा उसले क्षमा दिने त कुनै सम्भव नै थिएन। कृष्ण र बलराम मथुरा पसिसकेको थाहा पाएपछि कंसले आफ्ना गुप्तचरहरू देशभरि छोडिसकेको थियो। कंसका गुप्तचरहरू छ्यासछ्यासी थिए। देशमा कुनै नयाँ मान्छे देखिनासाथ त्यसका पछि तिनीहरू लागिसकेका हुन्थे। केही गुप्तचरहरू यमुना किनारदेखि नै गर्गजीका पछि समेत लागिसकेका थिए। तर उनी सिधै अक्रूरजीको पाहुना भएपछि तिनीहरूले उनलाई छाडेका थिए। आफ्ना पछि गुप्तचर लागेको थाहा हुनासाथ गर्गजीले आफूलाई सतर्क गराइसकेका थिए। राति धेरै बेरसम्म अक्रूरजी र गर्गजीका बीचमा मन्त्रणा भयो। केटाहरूको सुरक्षा मात्र होइन, तिनीहरूलाई खर्च तथा तालिमको समेत बन्दोबस्त गर्नुपर्ने सल्लाह भयो। अक्रूरजीले केटाहरू आफ्नो सम्पर्कमा आइसकेका र तिनीहरूलाई आवश्यक प्रशिक्षक र रासन पानीको प्रबन्ध पनि गरिसकेको कुरा बताए। अक्रूरको कुराले साह्रै प्रसन्न भएका गर्गजीले आफ्नो अन्तिम विचार राख्दै भने, अक्रूरजी, जानी नजानी अब हामी दुई पनि यो युद्धमा सामेल भइसकेका छौँ। सत्यका पक्षमा उभिनु सबैको कर्तव्य हो, तर सत्यका पक्षमा उभिनु साह्रै कठिन पनि छ। यत्रो लामो जीवन बाँचियो, धेरै नदेख्दा हुने कुरा देखियो। अब यो जीवनको उत्तरार्धकालमा केही राम्रो काम गरेरै मरौँ लागेको छ मलाई पनि। राजा उग्रसेनको कोखमा जन्मेको यो दुष्ट कंसको अन्त्य भएको देखेर मर्न मन लाग्यो मलाई पनि। कृष्ण र बलराम भनेका समय हुन्, ती भविष्य हुन्। तिनले आफ्नो अनुकूल युग बनाउने लडाइँ लड्नुपर्छ नै। झन् भ्रूणदेखि नै शत्रु बनेको कंससँग त तिनले लड्नै पर्छ। तर ती साना दुई युवकहरू एक्लै यत्रा तानाशाहीका विरुद्ध कसरी लड्छन्? तिनीहरूलाई जनबल, धनबल र शस्त्रबलले सम्पन्न गर्नुपर्ने काम अब हाम्रो भएको छ। त्यसैले अक्रूरजी, मैले तपाईँलाई ठुलै सहयोगको आशा राखेको छु तपाईँबाट। यो काम सबैभन्दा खतरनाक छ तपाईँका लागि। स्वयं मन्त्री भएर राजाका विरुद्धमा लाग्नु कति खतरनाक हुन्छ त्यो बेग्लै विषय छ, तर इतिहासले गर्ने मूल्याङ्कनलाई पनि हामीले बिर्सनु हुँदैन। लामो भूमिकापछि गर्गजीले मुख खोले। अब ब्रजबाट एकाएक आउनुका पछि प्रमुख कारण छ केही युद्ध प्रशिक्षकहरू सहयोगार्थ। ब्रजमा सारा युवाहरू अहिले यमुना किनारको जङ्गलमा हतियार तालिम लिइरहेका छन्, तर राम्रा प्रशिक्षकहरूको अभावले तिनीहरूको दुःख खेर गइरहेको छ। तपाईँले दुईजना राम्रा प्रशिक्षकहरू, धनुवान, तरवार तथा कुस्ती निपुणको व्यवस्था गरिदिनु पर्यो गुप्त रूपमा, विश्वासिला र भरपर्दाहरू। गर्गजीको कुरा सुनेर अक्रूरजी सोचमग्न भए। वास्तवमा उनलाई यो काम गर्नु सजिलो थिएन। दरबारमा चाकरहरूको कुनै विश्वास थिएन। सदा आज्ञाकारी जस्ता देखिने तिनीहरू कहाँ कतिखेर भेदिया भइसकेका हुन्छन् थाहै हुँदैन।
मथुरामा भइरहेको अहिलेको यो समस्या चाकरहरूकै खबर ओसार पसारको परिणाम नै थियो। लामो मौनतापछि अक्रूरजी बोले, तपाईँको प्रस्ताव साह्रै महत्त्वपूर्ण छ। इतिहासले हामीलाई नै यो कामको जिम्मा लगाइदिएछ। इतिहासले दिएको जिम्मा मानिसले नलिई हुँदैन नै, तर यो धेरै कठिन काम छ गर्गजी। तपाईँ निश्चिन्त भई फर्कनुहोस्, म यो जिम्मा पुरा गर्नेछु। तर आइहाल्नुभयो, एकपल्ट महाराज कंसलाई पनि भेटी फर्कनुहोला। सक्नुभयो भने तिनका मनमा अज्ञात भय उत्पन्न गराउनुहोला, नसके अत्यधिक प्रशंसा गरी प्रसन्न तुल्याई प्राप्त केही धन दौलत लिई जानुहोला। केटाहरूलाई तालिम खर्चमा काम लाग्छ। केही अरू दिन अक्रूरजीका पाहुना भई गर्गजीले राजा कंसको दर्शन गरे। उनले कंसको मनमा भय गर्ने विचार सुरुमा गरेका थिए, तर पछि उनलाई लाग्यो यसका मनमा भयको मात्रा वृद्धि भयो भने झन् धेरै विनाश गर्नेछ, झन् धेरै हत्या र अपराधहरू गर्नेछ। अनि ऋषिले कंसको वीरताको प्रशंसामा निकै समय खर्च गरे। उनले कंसको न्यायकारिता, बहादुरी, चक्रवर्ती, उसका राज्यमा जनताको सुख शान्ति र सन्तुष्टि आदिको अधिक व्याख्या गरिरहे। गर्गजीका वाणीले कंस ज्यादै प्रसन्न भयो, तैपनि अन्त्यतिर कुनै खासै महत्त्व नदिए झैँ सोधिहाल्यो मनको पीर, गर्गजी, ब्रजमा गोकुलहरूको अवस्था ठिकै त छ? वृषभानु नन्दरायहरू के गर्छन्? धेरै काल भयो मेरो उनीहरूसँग भेट नभएको। मित्र नन्दराय र वसुदेव दुवै घनिष्ठ थिए मेरो युवाकालमा। हामीले धेरै रमाइला र सुखपूर्ण क्षणहरू संयुक्त रूपमा व्यतीत गरेका छौँ। तिनका बालबच्चाहरूको अवस्था के छ? मैले नन्दजीलाई तपाईँको छोरो पठाइदिनुहोस्, म त्यसको राम्रो हेरविचार शिक्षा दीक्षाले सुशोभित गरी मेरो भान्जी एक नङ्सासँग बिहे गराइदिन्छु भनी खबर पठाएको थिएँ, तर तिनले पुत्र पठाएनन्। कंसको कुरा सुनेर गर्गजी भित्रभित्रै हाँसे। उनको ओठसम्मै उठेर आयो भित्री मुस्कान। भने, महाराज, नन्दजी र यशोदालाई अहिले ठुलो पीर परेको छ। तिनीहरूले बुढेसकालमा एउटा छोरो त पाए, तर त्यो साह्रै बदमास निस्क्यो। घरभित्र मात्र होइन, गाउँभरि नै त्यसको चकचकले उत्पात मचाएको थियो। अझ वसुदेवकी दोस्री पत्नीको पुत्र बलरामको सङ्गत भएपछि त ऊ गाउँ नै त्राहिमाम भएको थियो। गाउँभरिका कुमारी केटीहरूको अवस्था उस्तै असुरक्षित। कसैका घरमा दही र मक्खन सुरक्षित नरहने। सबैले उनीहरूलाई अतिरिक्त कर तिर्नुपर्ने, लडभिड गर्ने, जहिले मारकाट मात्र भइरहने। ब्रज जस्तो शान्त क्षेत्रमा ती दुई केटाहरू हुर्किएपछि एक दिन पनि ब्रजवासीहरू सुखले बसेका थिएनन्। गाउँभरिका अल्लारे केटाहरू ती सबैलाई पछि लगाएर दुवै केटा हिँडिरहन्थे। कैयौँपल्ट नन्दजीका आँगनमा केटाहरूको विषय लिएर कचहरी बस्यो। कैयौँपल्ट गाउँलेहरूले वृषभानुकै अघि पनि उजुर पुर्याए, तर के गर्नु, वृषभानुकै पुत्री राधा समेत कृष्णसँग एकोहोरो भएर लागेपछि उनी पनि विवश जस्ता थिए। गर्गजीको कुराले कंसको अनुहार लाल लाल हुँदै गयो। तिनमा रिसको पारो चढेको प्रष्टै देखिन थाल्यो। गर्गजीले थपिरहे, महाराज, कतिपल्ट बिचरा नन्दजीले तिनीहरूको ग्रह शान्तिका लागि पूजापाठ पनि लगाइसके। सबै ज्योतिषहरू भन्छन् कृष्णका हातबाट ठुलो मान्छेको वध लेखिएको छ। मैले पनि त्यस केटाको कुण्डली एक दुईपल्ट हेरेँ। अचम्मको कुण्डली छ त्यसको। डर लाग्छ ज्योतिषहरूलाई त्यसका ग्रहहरू देखेर। साधारण मानिसका कुलमा त त्यस्ता बच्चाहरू जन्मदै जन्मदैनन्, जन्मिए पनि ती बाँच्दैनन्। तर खै त्यो केटो कसरी हुर्किरहेछ? त्यसको औषध देख्दा त उहिले नै रुखबाट लडेर, पानीमा डुबेर, पशुले हानेर, सर्पले डसेर, भिरबाट खसेर कुनै न कुनै अपगति परेर मरिसक्नुपर्ने, तर त्यो अचम्म ढङ्गले हुर्किरहेको छ। केही समय भयो महाराज, दुवै केटा एकाएक गाउँबाट हराएका छन्। तिनीहरू हराउनुका पछि गाउँमा अनेक खाले चर्चा छन्, प्रमाणित केही छैन, तैपनि भित्रभित्रै गाइँगुइँ छ। तिनीहरू कतैतिर गएर सैन्य दस्ता निर्माणमा लागेका छन् रे। तिनीहरू कुनै राज्यमाथि लडाइँ गर्ने योजना छन् रे। हुन ती फुच्चीहरूले के को राज्यमाथि हमला गर्न सक्नु र? तैपनि फटाको के विश्वास? गर्गका पछिल्ला कुराले भने कंसको अनुहारमा देखिएको रिस एकाएक भयमा परिणत भयो। तिनी नराम्रो गरी डराएका जस्ता देखिए। ऋषिले थपे, तर महाराजको नाम सुन्दा भने तिनीहरू डरले लगलग काँप्थे। कतिपय मानिसहरूले तिनीहरूलाई धम्काउनु पर्यो भने महाराजको नाम लिएर मथुरामा उजुर गर्ने भन्नासाथ तिनीहरू ठन्डा हुन्थे। तिनीहरू गाउँबाट हराएपछि निकै दिनपछि उडुवा समाचार गाउँमा आएको थियो। तिनीहरू हस्तिनापुरतिर लागे रे भन्ने, तर त्यो पनि प्रमाणित छैन। अहिले पनि गाउँ शान्त छ। बिचरा नन्द, यशोदा र रोहिणी भने शोकाकुल छन्। महाराजको प्रस्ताव लिएर अक्रूरजी स्वयं पुगेपछि त उनीहरू झन् शोकमग्न भएका छन्। गर्गजीको पछिल्लो अभिव्यक्तिले कंस प्रसन्न देखियो। उसले गर्गजीको अत्यन्त आदर तथा प्रशंसा गर्दै एक पोको स्वर्ण मुद्रा र केही गरगहनाहरू अर्पण गर्यो। त्यसलाई साथै लिएर तिनी ब्रज फर्के। गर्गजी मथुराबाट फर्केर आउँदा गाउँमा एक किसिमको आतङ्क जस्तो मचिएको थियो। केटाहरू कोही गाउँमा थिएनन्, केटीहरू पनि गाउँमा थिएनन्। गोकुल त युवाहरूबाट रित्तो जस्तो पो थियो। सारा वस्तुभाउको काम अब सबै बुढाबुढीको भरमा थियो। पहिला जस्तो दही घिउको उत्पादन पनि थिएन। एकाएक गाउँको आय स्रोत घटेको थियो।
वृषभानु पूर्ण रूपमा थला परेका थिए। उनको आर्थिक अवस्था पनि गिर्दो स्थितिमा थियो। गाउँमा आएको यस परिवर्तनले सम्पूर्ण दोष कृष्ण र बलरामको टाउकोमा थुप्रिएको थियो। त्यति शान्त ब्रजलाई नर्क बनाएर दुईटा फटाहा केटाले भन्ने धेरैको मुखमा थियो। राजाले मार्न चाहेको एउटा बालकलाई उति बेलै मार्न दिएको भए आज यस्तो बखेडा खडा हुने नै थिएन भन्ने निकैको राय थियो। आफ्नै गाउँमा सर्प जस्तो विषालु बालक हुर्काइदिने नन्द रायप्रति गाउँलेहरू खुसी थिएनन्। तिनीहरूमध्ये कतिले चन्द्रभानुलाई भेटी अब गाउँको सुरक्षाको जिम्मा तिमीले लिनुपर्छ, वृषभानु र नन्द रायबाट ब्रजको स्थिति थामिँदैन भनी राय पनि दिए। तर चन्द्रभानुले त्यसको कुनै जवाफ दिएनन्। तिनी पहिला पहिलाको जस्तो जुरुक्कै उचालिन छाडेका थिए। गर्गजीले गाउँलेहरूलाई सम्झाए, समय सदा एउटाको अधिकारमा हुँदैन। यसलाई हाँक्ने नयाँ नयाँ व्यक्तिहरू संसारमा आइरहन्छन्। प्रत्येक पुस्ताले आफ्नो युगमा आफ्नो अनुकूल बाटो खोज्छ। परिवर्तन हुने नै त्यसै गरी हो। हाम्रा पालामा हामीले गरेको भनेको हाम्रै अनुकूल मात्र थियो। हामीले गरेकाले नै आउने सबै पिँढीलाई अन्तिमता दिँदैन। त्यसैले आफ्नो यौवनको गीत जस्तै पनि गाउँछ। अब नयाँ पुस्ताले नयाँ कुरा सोचिरहेछ। तिनीहरू आफ्नै युगको निर्माणमा लाग्न खोजिरहेका छन्। तिनीहरूलाई त्यसो गर्न दिनुपर्छ। फेरि हामीले छेकेर पनि ती कहाँ छेकिन्छन्? तिनीहरू त समयका प्रवाह पो हुन्। हेर्दा पो ती हाम्रा सन्तान देखिन्छन्, तर ती कहाँ हाम्रा सन्तान मात्र हुन्? ती त भविष्यका अग्रजहरू पो हुन्। तिनले भोलिलाई कुनै ऐतिहासिकता जिम्मा दिनु छ। गर्गजीको कुरा गाउँलेहरूले बुझेनन्, तर ऋषिले पनि छोराछोरीको बाटोलाई समर्थन गरेको पाउँदा भने उनीहरूको कता कता चित्त बुझे जस्तो देखियो। गर्गजी मथुराबाट फर्किएको करिब 2 सातापछि दुईटा नयाँ मान्छे गाउँमा देखा परे। नयाँ मान्छे देख्नासाथ अचेल ब्रजवासीहरू डराउन थालेका थिए। तर त्यसको चाँडै निवारण भयो जब तिनीहरूले गर्गजीलाई भेट्न चाहे। गर्गजीले गाउँलेहरूलाई भनिदिए। तिनीहरू गर्गजीका तीर्थाटन अवधिका उनका मित्रका पुत्रहरू थिए र आफ्ना पिताजीका समाचार बोकी उनलाई भेट्न आएका हुन्। केही दिन ती दुई जवानहरू गर्गजीकै पाहुना भए। सँगै गाउँ घुमे, जङ्गल विहार गरे। गर्गजीको सङ्गत लागेपछि कसैले वास्ता पनि गरेन। गर्गजीले तिनीहरूलाई तालिम केन्द्रमा पुर्याइदिए। नयाँ मान्छेहरूलाई आफ्ना अघि देखेर हिस्किएका केटाहरूलाई ऋषिले उनीहरूको प्रशिक्षणका लागि अक्रुरजीका तर्फबाट आएका भनेपछि सबै खुसी भए। सबैले अत्यन्त आदरका साथ तिनीहरूको स्वागत गरे। तालिम केन्द्र निकै नै व्यवस्थित भएको थियो। उनीहरूले हात हतियार तथा खाद्य पदार्थ राख्न केही सुरुङ पनि तयार गरिसकेका थिए। राति बास बस्नका लागि पनि राम्रै व्यवस्था गरेका थिए। हात हतियार बनाउनेहरू पनि काममा व्यस्त थिए। अर्थात् यस्तो लाग्थ्यो वास्तवमा केही ठुलै युद्धको यो एउटा तयारी हो। गर्गजीले भने, तिमीहरूले खर्चको पिर नगर्नु, जे आवश्यक हुन्छ कुनै सूत्र मार्फत मलाई खबर गर्नु, म सबै कुराको बन्दोबस्त मिलाउँछु। राम्रो तालिम लिनु गुरुहरूबाट। उनले थपे युवा युवतीहरू सबैलाई सम्बोधित गर्दै, तिमीहरू सबै एउटा साँच्चैको युद्धमा निस्केका छौ। एउटा ठुलो परिवर्तन ल्याउनु छ तिमीहरूले। तिमीहरूले आफ्ना सबै सुख शैल र भोग विलासलाई बिर्सनुपर्छ। लक्ष्यमा पुग्नका लागि मार्गमा देखा पर्ने हरेक अवरोधलाई सहजै पन्छाउन सक्नुपर्छ। तिमीहरूले यो उमेर तिम्रो हरेक अठोट र प्रतिज्ञाहरूको बाधक पनि छ। तिमीहरूले लक्ष्यलाई भुलेर शरीरको मात्र कुरा सुन्यौ भने त्योभन्दा ठुलो दुर्गति केही हुँदैन। अझ छोरीहरूले सुन, तिमीहरूले कुनै भुल गर्यौ भने यो युद्ध क्षेत्रबाट वीराङ्गना भएर होइन, अबला भएर बिना पतिका पुत्र लिएर गाउँ फर्कनेछौ। होस गर्नु। सबैले लाजले टाउको निहुर्याए। ऋषिले थपे, यो लजाउने बेला होइन, भावनालाई दबाउने बेला पनि होइन। सबै कुरा खुल्ला र प्रष्ट हुनुपर्छ। भावलाई दमन गरेर कोही मुक्त हुन सक्दैन, त्यसलाई व्यक्त गरेर मात्र मुक्त हुन सकिन्छ। हिजो तिमीहरू कृष्णसँग रात रातभर नाच्थ्यौ, अब आज कृष्णकै लागि यो शरीरको तृष्णालाई केही समय थाती राख। यो युद्ध समाप्त भएपछि तिमीहरू सबैको इच्छा पूर्ति गर्न हामी सबैले मद्दत गर्नेछौँ। र अन्त्यमा भने मलाई गोप्य रूपमा भेट्नु, कसैलाई शङ्का नहोस्। कृष्ण र बलराम राति नै घर छोडेर हिँडिसकेपछि उनीहरू कसैको सम्पर्कमा थिएनन्। मैले कृष्णसँग कम्तीमा महिनामा एकपल्ट तिमीले मसँग भेट्न आउनुपर्छ भनेकी थिएँ। तिनले त्यस्तो सम्भव नहोला राधा, तर म तिम्रो सम्पर्कमा रहिरहनेछु भनेका थिए। कृष्णको मलाई ठुलो भरोसा थियो। तिनले यसरी माया मारेरै जालान् भन्ने लागेको थिएन। अर्को मनले सोच्थ्यो, तिनीहरू त राधाकै शत्रु भइसकेका मान्छे, तिनीहरूलाई अस्ति जस्तो सजिलो कहाँ होला। अब घर गाउँ कहीँको अवस्था उत्साहजनक र रमाइलो थिएन। संसारमै कहीँ नभएको आनन्द पनि भोगियो, संसारमै कहीँ नभएको दुःख पनि भोगियो। कति छोटो समयमा कति चाँडो चाँडो भए सबै कुराहरू बुझ्दै जान्छु। यसमा मेरो मात्र दोष किमार्थ छैन भन्ने ठान्दछु। पिताजी पक्षाघातबाट ढलेपछि फेरि उठ्न सक्नु भएन। वैद्यहरूका औषधि मूलले सामान्य काम गरे पनि पूर्ण स्वस्थ बनाउन सकेन। आमाको सबै समय पिताजीको स्याहार सुसारमा बित्थ्यो। घरका कति व्यावहारिक जिम्मेवारीहरू अब मेरो भागमा पनि आएका थिए। साथीसँगी पनि छुट्दै गएका थिए। सुशीलाहरू पनि आउन छाडेका थिए। बरु म आफै कहिलेकाहीँ यशोदा मातालाई भेट्न पनि जान्थेँ। उहाँ र रोहिणी माताको अवस्था साह्रै नै दयनीय थियो। जब दुवैले थाहा पाइसकेका थिए कि कृष्ण पनि वसुदेवकै पुत्र हुन्।
तब रोहिणी झन् व्यथित देखिन्थिन्। दुवै वसुदेवका छोराहरू परिबन्धले एकाएक भूमिगत हुन पुगेका थिए। कति यत्नका साथ शत्रुका पन्जाबाट बचाएर ल्याइएका किशोरहरू शत्रुकै नाकनेर पुगेका थिए। गर्गजी मथुराबाट फर्केको थाहा पाएपछि म उहाँलाई भेट्न गएँ। गर्गजीले एकान्त पारेर भन्नुभयो, राधा, तिमीले अब ब्रजभरिकै नारीहरूलाई यो विलापबाट बचाउनुपर्छ नानी। यो युद्धमा तिम्रो पनि ठूलो भूमिका रहनेछ। अब जुन युद्ध हुन लागेको छ यो युद्ध एउटा युगको अन्त्यका लागि थालिँदै गरेको युद्ध हो। यस युद्धमा बुढा, बालक, जवान, नारी, पुरुष, नपुंसक सबैले भाग लिनुपर्छ। अत्याचारले पराकाष्ठा नाघेपछि त्यसका विरुद्ध उठेको विद्रोहमा प्रत्येक व्यक्तिको शारीरिक वा भावनात्मक संलग्नता अनिवार्य हुन्छ। तिमी बुद्धिमान छेउ। तिमीले कृष्णलाई जति जानेकी हौली त्यति अरूले कसरी जानुन्? अब यो युद्धमा कोही पनि एक्लो र अलग रहन सक्दैन। वर्षामा पानीबाट ओभानो कोही रहन नसके झैँ यो युद्धबाट अलग कोही रहँदैन। गर्गजीका कुराले मन साह्रै अमिलो भएर आयो। साँच्चै नै लडाइँ हुन्छ कि के हो भन्ने मनमा त्रास बस्यो। अस्ति मात्र लडाइँको कुरा सुन्दा सामान्य जस्तो लाग्थ्यो, तर अब यो साँच्चै हुन्छ भन्ने थाहा पाउँदा मनमा डर जस्तो उत्पन्न भयो। मैले भने, गुरु, यो लडाइँ किन लड्नु पर्यो सबैले? कृष्णका शत्रु बनेका राजासँग कृष्णको वार्ता गरेर के यो महाविनाशलाई पन्छाउन सकिन्न र? नानी, यो शत्रुता राज्य सत्ता प्राप्ति र भोगसँग सम्बन्धित छैन। यो शत्रुता प्राणसँग सम्बन्धित छ। राजालाई एउटा अन्धविश्वास छ कि उनको मृत्यु कृष्णका हातबाटै हुन्छ भन्ने। त्यसैले उनी कृष्णलाई नै समाप्त गर्न चाहन्छन्। तर कृष्णको हत्याले कंस अमर बन्लान् र गुरु? त्यसरी कंसले सोचिदिए यी दिन आउने नै थिएनन् राधा। मैले आफै कंसलाई भेटेर सम्झाउने ठूलो प्रयत्न गरेँ, तर तिनले शान्तिको पक्षमा मेरो कुनै कुरा सुन्न चाहेनन्। उनको एक सूत्रीय योजना छ, जसरी भए पनि कृष्णलाई समाप्त गर्ने। त्यसैले राधा, यो युद्ध हुन्छ। युद्धमा जित हार कसको हुन्छ भन्ने सकिन्न। अत्याचारीहरूले पनि जित्न सक्छन्। तिनीहरूले विगतमा युद्धहरू जित्दै नआएका भए अत्याचार यो अवस्थासम्म आइपुग्ने पनि थिएन। अत्याचारीहरूले युद्ध हार्छन् र सत्यको विजय हुन्छ नै भन्ने छैन। सत्यले बारम्बार पराजय भोगिआएको छ। सत्यको पक्षमा लाग्नेहरूको ठूलो ठूलो विनाश भएको छ। एउटा अत्याचारी अनेक प्रपञ्च गरेर युद्ध जित्दछ र विजयी बनेपछि ऊ आदर्शताको रङ फेर्न थाल्छ। कालान्तरमा त्यही अत्याचारी नै इतिहासको आदर्श पुरुष बनिसकेको हुन्छ। त्यसैले यो विश्वास लिनु हुँदैन विजय सत्यको हुन्छ भन्ने। विजय कलात्मक युद्धपतिको हुन्छ, साराको उच्च मनोबल र बौद्धिक संलग्नताले हुन्छ। मैले सोधेँ, त्यसो भए गुरु, के हामीले यो युद्ध कसै गरी टार्न सक्दैनौँ त? यो युद्ध नटर्ने भयो राधा। युद्ध रोक्ने धेरै प्रयत्नहरू भए। अक्रूरजीले पनि अप्रत्यक्ष रूपमा राजाको मनोबल घटाउन धेरै प्रयत्न गरिरहनु भएको छ। तर राजा यति जिद्दी छ कि ऊ जति डराउँछ त्यति नै आक्रामक र क्रूर भएर प्रस्तुत हुन थालेको छ। उसले अहिले मथुरा र त्यसका वरपरका सबै गणराज्यहरूमा आफ्ना गुप्तचरहरू पठाएर कृष्णहरूको खोजी गरिरहेको र जनताले मनोभाव बुझ्न खोजिरहेको छ। जनताको मनोभाव बुझ्न खोजिरहेको छ। हाम्रै गाउँमा पनि अनेक रूप धारण गरी नयाँ मानिसहरू देखा पर्ने गर्दछन्। तिनीहरूबाट सतर्क रहनुपर्छ। साथै हाम्रा गाउँभित्रका मानिसहरूलाई पनि राजाले आफ्नो पक्षमा पारी सुराकी गराउने गरिरहेको छ। अत्यन्त सतर्कतापूर्वक हामीले पाइला चाल्ने बेला भएको छ। तिम्रा अधिकांश साथीहरू अहिले तालिम केन्द्रमा तालिम लिइरहेका छन्। गाउँमा तिमीले आफ्ना साथीहरू भेट्दिनौ। यसबेला तिम्रो महत्त्वपूर्ण भूमिका हुन्छ राधा। तिमीले लडाकुहरूका निम्ति आफ्ना पिताका कोषबाट सहयोग जुटाउन सक्छौ। उनीहरूलाई खान र हतियार किन्न मद्दत गर्न सक्छौ। गर्गजीको कुराले म भित्रभित्र त्रसित भएँ। आफू थाहै नपाई कुनै भयानक आँधीको चपेटामा पर्न लागेको अनुभूत गरेँ। यत्रो दिनदेखि साथीहरूसँग भेट हुन नसकेको कारण थाहा भएपछि लाग्यो म त धेरै पछि छुटिसकेछु। समय र परिस्थिति कहाँ पुगिसक्दा पनि म त आफ्नै ठाउँमा उभिरहेकी पो रहेछु। युद्धको यत्रो डरलाग्दो तयारी भइरहेको बेला जीवन मरणको यो महायात्रामा युगले प्रवेश गरिसक्दा पनि म भने प्रेमको र वियोगको गीत नै गाएर बसिरहेकी रहेछु। मैले भने, गुरु, म हजुरको आदेशको पालना गर्छु। यस युद्धमा म पनि सामेल हुन चाहन्छु। हेर नानी, तिमीले यस युद्धमा हतियार बोकेर हिँड्नु पर्दैन। तिमीले केवल दुईवटा काम गर्नुपर्छ। एउटा, आफ्ना पितालाई सम्झाएर कोषबाट रकम परिचालन गर्नुपर्छ। दोस्रो, गाउँमा युद्धसँग त्रस्त अभिभावकहरूलाई सम्झाएर तिनका छोराछोरीहरूलाई युद्धका लागि अभिप्रेरित गर्नुपर्छ। दुवै कुरा मलाई सजिलो लाग्यो। मैले गर्गजीलाई उहाँको सबै आदेशको पालना गर्ने वचन दिएर फर्केँ। मनमा अब सबै चित्रहरू, बाटाहरू, सपनाहरू गज्याङ मज्याङ भएका थिए। हिजोसम्म देखा परिरहेको भविष्य अब पूर्ण रूपमा ओझेल परिसकेको थियो। एकाएक मेरो मनमा रिस, डर, प्रेम सब एकैचोटि मिसिएर अव्यक्त अनुभूति उम्रिन पुग्यो। फर्केर आएर मैले आमा बाबालाई अघि गर्गजीले भनेका सबै कुराहरू जस्ताको तस्तै राखिदिएँ। मेरो सबै कुरा सुनिसके पिताजीले केही शब्दहरूमा र केही इसाराहरूमा भन्नुभयो, छोरी, अब यो सम्पूर्ण धन सम्पत्ति राजपात अब तिम्रै हो। यसलाई कसरी उपभोग गर्नुपर्छ आफै सोच्नु। धन सम्पत्ति भन्ने चिज खर्च गर्नकै लागि हुन्छ, तर त्यसको खर्च गर्नै पर्ने पनि ठाउँहरू हुन्छन्। यसलाई सङ्ग्रह गरिरहँदा पनि कालान्तरमा खर्च गर्नकै लागि गरिएको हुन्छ। महान कार्यहरूमा, यज्ञहरूमा धनको खर्च गर्नाले त्यसको सम्मान हुन्छ। युद्ध पनि एउटा ठूलो यज्ञ कर्म हो। त्यसमा हाम्रो सम्पत्तिको केही अंश प्रयोग हुनु राम्रो कुरो हो। तर हेर नानी, म अब काम नलाग्ने शरीरको भएँ। तिमीले सम्हाल अब यो सबै व्यवहार। आमाले पिताजीका कुराहरूलाई समर्थन गर्दै तर केही सतर्कतापूर्ण विचारहरू राख्नुभयो। उहाँले भन्नुभयो, तर नानी, हामीले युद्धलाई खुलेआम सघाउँदैछौँ भन्ने राजालाई थाहा हुनुहुँदैन, किनकि हामीलाई ब्रजको जिम्मेवारी दिएको तिनैले हो। भोलि उनले हामीलाई एकैछिनमा सर्वस्व हरण गरी सडकमा पुर्याइदिन सक्छन्। त्यसैले हामीले राजाको नजरबाट बाँचेर काम गर्नुपर्छ, ध्यान पुर्याउनु। आवश्यकता अनुसार कोषबाट रकम झिकेर गर्गजी मार्फत युद्धलाई सहयोगार्थ चन्दा उठाउन थाल्यौँ। गाउँ त्यसै त्यसै आतङ्कित भएको थियो। मानिसहरूमा पहिला जस्तो जोस, स्फूर्ति, उल्लास थिएन। खेतीपाती, वस्तुभाउतिर पनि तिनीहरूको ध्यान त्यति जान छाडेको थियो। ब्रजमा उत्पादित गोरसले मथुराको आधाभन्दा बढी माग पुरा गर्थ्यो। ब्रजमा उठ्ने राजस्वले मथुराको राजकोषमा महत्त्वपूर्ण भूमिका निभाउँथ्यो। प्रकृतिले ब्रजलाई साह्रै नै आशीर्वाद दिएको थियो। ब्रजवासीहरूमा पाइने जाँगर, जोस, सिप र लगनशीलता पनि अतुलनीय नै थियो। तर यो युद्धको अन्यलले अब मानिसहरूमा उदासीनता छाएको थियो। खास गरी युवा पुस्ता सबैले बिस्तारै बिस्तारै गाउँ छोड्दै गइरहेका थिए। गाउँमा त रोगी, वृद्ध वृद्धाहरूको मात्र उपस्थिति देखिन थाल्यो। काम गर्ने युवाहरूका अनुपस्थितिले प्रत्येक घरको व्यवहार लथालिङ्ग हुन थाल्यो। घर घरमा यही गुनासो थियो। आफ्ना छोराछोरीहरू हराएकोमा आमाहरू कसैका आँखा ओभानो थिएनन्। बाबुहरू सबै चिन्तित र मौन थिए। एकजना चन्द्रभानु मात्र धक फुकाएर राजाको आलोचना गर्दै कृष्ण र बलरामको समर्थन गरिरहन्थे। एक दिन मलाई सम्झाउँदै चन्द्रभानुले भने, राधा, छोरी भए भनेर तिमी आफूलाई कमजोर नठान। छोरा र छोरीहरूमा कुनै कुराको फरक छैन। प्रकृतिले दिएको लिङ्गीय भेदबाहेक बुद्धिमा, बलमा, चलाकीमा कुनै कुरामा तिमीहरू कमजोर छैनौ। बरु केटाहरूभन्दा तिमीहरूमा बढी शक्ति छ। तिमीहरूले आफ्नो रूपको लज्जाको अभिनय गरी शत्रुलाई पराजित गर्न सक्छौ। तिमीहरू स्वयं ठूलो भावनात्मक हतियार पनि हौ। हेर, तिम्री सखी सुशीला अहिले युद्धका निम्ति तालिम लिइरहेकी छ। महिला लडाकुहरूकी अग्रज भएर उसले आफूलाई र हामी सबैलाई बिर्सिसकेकी छ। उसको अब एउटै ध्यान छ, राजालाई परास्त गरी कृष्णलाई राजा बनाउने। चन्द्रभानुको त्यो जोसिलो भरभराउँदो अनुहारसँग सुशीलाको लक्ष्य र प्रशंसाको व्याख्याले म मर्माहत भएँ। मलाई भित्र कहाँनिर पिलिक्क बत्ती बाले झैँ केही कुराको सङ्केतको अनुभूति भयो। सुशीलाले युद्धमा भाग लिएर ऊ कृष्णको समीप हुन चाहन्छे, कृष्णकी प्रिया हुन चाहन्छे भन्ने भित्र कता कता शङ्का उब्ज्यो। युद्धमय भावना कताबाट एकाएक युद्ध पराजितताको अनुभूतिले प्रवेश गर्यो। मैले थाहा पाएँ, एउटा युद्ध करिब करिब मैले हारि नै सकेछु। सुशीलाले मैले थाहै नपाई नयाँ चाल चलिछ, नयाँ बाटोतिरबाट। सुशीला जहिले पनि मेरो प्रतिद्वन्द्वी थिए। अत्यन्त मिलनसार र आत्मीय भएर पनि मेरो सम्पूर्ण प्रतिस्पर्धा उसैसँग थियो। हक्की, राम्री, बली र साहसिली थिए सुशीला। म भने नजरशर्मी, लजालु, लडबिड मन नपराउने आम महिला जस्तै थिएँ। सुशीलाका अघि म हरेक कुराले पराजित छु जस्तो लाग्थ्यो, तर पनि कृष्णको व्यवहारले मलाई सधैँ उत्साह प्रदान गर्थ्यो। मैले आफूलाई छोडिँदै गइरहेकी अनुभव गरेँ। सुशीलाले आफ्नो यात्रा थालिसकेकी थिए। त्यस कार्यमा उसका पिता चन्द्रभानुको पूर्ण सहयोग पाएँ मैले। चन्द्रभानु पूर्ण रूपमा खुलेआम गाउँमा कृष्णको पक्षमा सङ्गठन बनाइसकेका थिए। त्यसै पनि ब्रज कृष्णकै पक्षमा थियो। त्यसमा पनि थप ऊर्जा दिइरहेथे चन्द्रभानु। सुशीलासँग मेरा अधिकांश सखीहरू जङ्गल पसिसकेका रहेछन्। उनीहरू मलाई नभेटी मसँग कुनै राय नलिई जङ्गल पसे भनेको सुन्दा मनमा खिन्नता पलाएर आयो। तिनीहरूले मलाई किन विश्वास गरेनन् वा किन राय लिन आवश्यक ठानेनन् होला भन्ने कुराले निकै दिनसम्म पिरोलिरह्यो। एक दिन एउटा अपरिचित युवक मलाई भेट्न आयो। त्यो युवक ब्रजको थिएन, रहस्यमय थियो त्यो। त्यसलाई देख्नासाथ चन्द्रभानु र गर्गजीको भनाइको स्मरण भयो। कंसकै गुप्तचर हुनुपर्छ भन्ने पूर्ण विश्वास मनमा बस्यो। मैले त्यससँग सतर्कता अपनाउने सोचेँ, तर त्यसले मलाई अत्यन्त आदरभाव प्रकट गर्दै कृष्णको चर्चा गर्यो। कृष्णको चर्चा सुन्नासाथ मेरो अहिलेको सबै सतर्कता कता भाग्यो भाग्यो। मैले त आफूलाई यति विस्मृत गरिछु कि उसैलाई कृष्ण झैँ सम्झन पुगेछु। पछि म ज्यादै लज्जित पनि भएँ आफैसँग। त्यस युवकले मसँग धेरै कुरा गरेन, एकदमै संक्षिप्त कुरा गरी गोजीबाट एउटा चिठी निकालेर दियो। खोलेर हेरेँ, कृष्णकै अक्षर थिए, लेखेका थिए तिनले, राधा, पल पलको स्मरणमा ताजै छेउ तिमी। त्यो रात हामी घरबाट हिँड्दा साह्रै दुखी थियौँ। हामीले बुझिसकेका थियौँ अब आउने समय हिजोको जस्तो रमाइलो र आनन्दित हुने छैन। न हाम्रो मिलन नै त्यति सहज र स्वाभाविक छ। अन्तिम पल्ट तिमीलाई भेटेर फर्केपछि म सिधै तिनै जङ्गल र मैदानहरूमा गएँ जहाँ हामीले कैयौँ एकान्तहरूलाई बिताएका थियौँ। तिम्रो शिरलाई काखमा राखेर एक एकवटा केशका रौँहरू खेलाई मैले बिताएका क्षणहरूको स्मरण गरेँ। तिम्रा आँखामा मप्रति उम्रने उज्यालो, आँसु र भावुकताहरूको रङलाई स्मरण गरेँ। राधा, त्यो दिन मैले जीवनमा सबैभन्दा धेरै बेरसम्म मुरली बजाएको दिन हो। मलाई लाग्छ अब त्यसरी मुरली बजाउने फुर्सद पनि कहिल्यै हुनेछैन मलाई। मुरलीको धुनसँग आँखाबाट कति कति बगे आँसुका धाराहरू। मलाई लाग्छ तिमीले मेरो तिमीप्रतिको प्रेम र भावनालाई जति बुझेकी छेउ सायद कति पनि बुझेकी छैनौ राधा। तिमी भनेकी वृषभानुकी छोरी, एउटी प्रेमिका होइनौ मेरा लागि। तिमी भनेकी म भित्रको भावरूप हौ। म भित्र मैसँग हुर्कँदै गएको उमेरले स्थापना गर्ने अनुभूति र आकांक्षा रूपी प्रतिरूप हौ। तिमी मभन्दा अलग अस्तित्वमा देखिने तर मेरै भाव र अनुभूतिको प्रस्तुति हौ। राधा, तिम्रो स्मृति मात्र नै म कति कति साहसिला काम गर्न सक्छु। जब म एकान्तमा एक्लै हुन्छु अरूले देख्दा, तर हो त्यही बेला चाहिँ म तिम्रो सबभन्दा नजिक हुन्छु तिमीसँग। तिमी छेउ र त म जे पनि गर्न सक्छु। तिमी छेउ र त म यो सारा संसारलाई सानो तोरीको गेडा जत्रो देख्छु। तिमी छेउ, त्यसैले म संसार जित्न निस्केको छु। राधा, मलाई सदा प्रेरणा गर प्रिय, मलाई हर बखत स्मरण गर। हामी जङ्गल जङ्गल डुलिरहेछौँ। अनेकपल्ट हाम्रो जङ्गली जनावरसँग जम्का भेट र युद्ध भइसक्यो। बलराम दादालाई त एउटा भालुले नराम्रो गरी घाइते बनायो राधा एकपल्ट, तर हामी दुवै भएर त्यसलाई मार्यौँ। अहिले हामीसँग अब प्रशस्त लडाकु साथीहरू सङ्गठित भइसके। मथुराका जङ्गल जङ्गलमा हाम्रा तालिम केन्द्रहरू छन्। ब्रजमा पनि हाम्रा तालिम केन्द्रहरू सञ्चालित छन्। यसबीचमा दादा र मैले विभिन्न हात हतियारको प्रयोगदेखि लिएर कुस्तीको पनि राम्रो तालिम लियौँ। तिमी छक्क पर्छौ होला राधा, तिम्रो हिजोको लुरे मर्न आँटेको कृष्ण छैन अब म। अब त बुझ्यौ म एउटा पहलमान जस्तो भएको छु। यो जिउ भनेको जस्तो चाह्यो त्यस्तै बनाउन सकिने कुरा रहेछ। कठोर कसरत र तालिमले मेरो जिउलाई फलाम जस्तो कडा बनाइदिएको छ। तिमीले मेरो पिर लिनु पर्दैन। म मोटाएको छु, राम्रो पनि भएको छु भन्छन् साथीहरू। अब अस्तितिरको काले कृष्ण मात्र होइन, म तिम्रो मन पराइदो भएको छु झनै। सुशीलाहरू पनि हाम्रो तालिम केन्द्रमा भर्ना भएका छन्। तिनीहरू पनि मेरो मद्दतका लागि मर्न मार्न तयार भएको देखेर म ज्यादै प्रसन्न भएको छु। के गर्नु राधा, राम्रोसँग संसार हेर्न नपाई एकैचोटि युद्धमा होमिनु परेको छ। बाँचिने मरिने कुनै टुङ्गो छैन। तर हामी बिना तयारी त्यत्तिकै जाइ लाग्दैनौँ। हामीलाई थाहा छ कंसका तालिम प्राप्त र सशस्त्र सेनासँग हाम्रो घरेलु साधारण हतियारले युद्ध जित्न सकिँदैन। यो युद्ध हामीले चलाकीपूर्ण ढङ्गबाट जित्नुपर्छ। मैले अप्रत्यक्ष रूपमा राजाकहाँ केही मागहरू पठाइसकेको छु। मैले साधारण मागहरू राखेको छु। उनले मेरा मातापितालाई जेलमुक्त गरी स्वतन्त्र रूपमा बाँच्न दिनुपर्छ। जीवनभरि मेरा मातापितालाई उनले दिएको शारीरिक तथा मानसिक ज्यादतीको क्षतिपूर्ति दिनुपर्छ। उनले अपदस्थ गरेका आफ्ना पितालाई जेलमुक्त गरी पुनः राजसिंहासनमा बसाउनुपर्छ। यदि तीनवटा शर्त पुरा गरेमा हामी उनीसँग वार्ता गर्न र युद्ध रोक्न सक्नेछौँ। तर हाम्रा यी कुनै कुरा पनि उनले सुनेन। अक्रुजी मार्फत गएका हाम्रा यी मागहरूलाई राजाले साह्रै नराम्रो व्यवहार गरेछन्। मागको कागजलाई टुक्रा टुक्रा पारी च्यातेर पैतालाले दलदाल पारेछन्। झन्डै त्यो रिस अक्रुजीमाथि नै पनि पोखेछन्। राधा, कंस साह्रै मूर्ख राजा छन्। आफ्ना बाबुलाई अपदस्थ गरी जेल हाल्ने, बहिनी ज्वाइँलाई जीवनभरि बन्दी बनाउने, नवजात शिशुहरूको हत्या गर्ने, तिनको अत्याचारको सीमा नै छैन राधा। अझ हामीले भर्खरै सुन्यौँ कंसले मेरा आमा बुवाका रेखदेख गर्ने सबै दास दासी र चाकरहरूलाई उनीहरूले मलाई गोप्य रूपमा हुर्काउन मद्दत गरे बापत प्राणदण्ड दिएछन्। सयौँ दास दासी र चाकरहरूको सामूहिक हत्या गरिएछ। राधा, यस्तो पापी राजालाई कहिलेसम्म राज्य जिम्मा दिने? हुन त तिमी यस्ता राजनीतिक कुरा बुझ्दिनौ, तिमीले नबुझ्नु पनि यस्ता कुराहरू। राधा, तिमी जस्तै सादा, सुन्दर, मायालु, दयालु र प्रेमालु भएरै रहनु। तिमी सुशीला जस्तै चञ्चल, लडाकु र उताउली नहुनु। तिमी यसै कारण मलाई प्रिय छेउ राधा, किनभने तिमी जस्तै शालीन र सरल छेउ। तिमी यो जटिलतातिर नआऊ। म पनि यो जटिलताबाट मुक्ति चाहन्छु। केही कालपछि यो जटिलताबाट मुक्त भएर म तिमीसँग आइपुग्नेछु राधा, प्रतीक्षा गर। कृष्णको पत्र पढेर म लाठी जस्तो भएँ। उनले मलाई यति धेरै, यति गहिरो गरी हेरेका छन् भन्ने नै लागेको थिएन। मलाई त लाग्थ्यो तिनी चञ्चले छन्, मलाई फकाउन तार्न मिठा कुरा गर्छन्। तिनलाई आकर्षण गर्ने सुशीलाहरूका तुलनामा तिनी मप्रति नाटक र अभिनय ज्यादा गर्छन्। तर आजको यो पत्रले भने मलाई भित्रैदेखि एउटा महान विश्वास पलाएर आयो। खुसीले पागल झैँ भए कि मैले त्यो चिठी आमालाई लगेर दिएँ। चिठी पढेर खुसी हुनुभयो कि आमाले त्यो चिठी बाबालाई पनि देखाउनु भयो। चिठी पढेर गम्भीर हुनुभयो बाबा, कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। दिनदिनै गाउँमा आतङ्क झन्झनै बढ्दै जान थाल्यो। कंसका गुप्तचरहरू बाक्लै गरी गाउँमा पस्न थाले। कहिले कसका घरमा, कहिले कसका घरमा पसेर तिनीहरूले अनेक प्रश्नहरू गर्न थालेका थिए। खास गरी नन्द बाबा र चन्द्रभानुलाई तिनीहरूको कडा निगरानी थियो। गाउँमा अविश्वास र शङ्काको वातावरण बाक्लिँदै जान थाल्यो। गुप्तचरहरू यसरी छ्यापछ्याप्ती हुनुका पछि गाउँभित्रै रहेका राजाका सुराकीहरूको कारण हो भन्ने प्रचार एकातिर थियो भने अर्कोतिर गाउँका सारा युवाहरू विद्रोही सेनामा सामेल भएको आशंका राजाका गुप्तचरहरूलाई थियो। एक दिन कंसको एउटा दूत आयो हाम्रोमा। त्यसले साथमा कंसको चिठी पनि ल्याएको थियो। पक्षघातले ओछ्यान पर्नुभएका पितालाई कंसले आदेश दिएका थिए कि त उनले वृषभानु पद त्याग्नुपर्ने कि ब्रजभित्र रुमलिँदै गरेको विद्रोहलाई दबाउन सक्रिय भएर सहयोग गर्नुपर्ने। पिताजीले पत्रको सबै विवरण सुनेर अनौठो आँखाले मलाई हेर्नुभयो। उहाँ एकदम नै असहाय देखिनुभयो। राजाका दुवै काम पिताजीलाई सजिला थिएनन्। पिताजीको असहाय अवस्थालाई देखि मैले पिताजीसँग भने, बाबा, हजुरले कुनै पीर लिनु पर्दैन, म हजुरले गर्ने सबै काम गर्दछु। राजालाई हजुरले राम्रो खबर पठाइदिनु। पिताजीको अनुहार उज्यालो भयो। इसाराले मेरो भनाइलाई स्वीकृति दिनुभयो। मैले पिताजीका तर्फबाट राजालाई एउटा चिठी लेखेँ। त्यसमा आफू अस्वस्थ भएको, उपचारको क्रम चलिरहेको र हाल आफ्ना सबै काम पुत्री राधाको मद्दतले गरिरहेको हुँदा राजाले कुनै शङ्का लिनु नपर्ने र पहिले जस्तै ब्रजको वातावरण बनाउन छोरी राधाको मद्दतले सफल हुने विचार राख्दै निकट भविष्यमै तिर्न बाँकी र कर बुझाउन छोरी आफै राजा कहाँ उपस्थित हुने उल्लेख गरिएको थियो। एकपल्ट राम्ररी पत्र पढेर पिताजीले मेरो मुखमा हेर्नुभयो। मैले ठिक छ भनेर टाउको मात्र हल्लाएँ। यो पत्र पिताजीले आफ्नै देब्रे हातले दूतका हातमा राखिदिनु भयो। थप केही कुरा भने मैले दूतलाई मौखिक बताएँ। दूत बिदाबारी भयो। कंसको दूत फर्केर त गयो, अब राजाले फेरि के खबर पठाउने हुन्? पिताजीको चिठीले तिनको चित्त बुझ्ने हो कि होइन? फेरि पिताजीको कार्यभार मैले सम्हाल्दैमा सबै ब्रजवासीहरूले त्यसलाई स्वीकार गर्ने हुन् होइन भन्ने ठूलो दुविधा थियो। त्यसै दिन म गर्ग ऋषिलाई भेट्न भनी उसको वासस्थान गएँ, तर ऋषिदेव त्यहाँ थिएनन्। केही दिनदेखि ऋषि गाउँमा नदेखेको कुरा गाउँलेहरूले बताए। ऋषि कहाँ गए भन्ने मैले बुझेँ, तर अब कहिले फर्केलान् भन्ने मनमा हतारो पसेर ठिङ्ग उभिएँ। गाउँ एकदम नै चकमन्न जस्तो थियो। नयाँ पुस्ता गाउँमा एकदमै पातलिएका थिए। हाम्रो ब्रजवासीको प्रमुख पेसा नै गाई पालन थियो। गौधन नै हाम्रो प्रमुख आय स्रोत, तर नयाँ पुस्ताको अभावले घर घरै वस्तुको बिजोग हुन थालेको थियो। वस्तुको स्याहार चाकरदेखि तिनलाई दुहुने र दुधलाई व्यवस्थित गर्ने जनशक्ति पनि घर घरमा थिएन। बुढाबुढीहरूलाई व्यवहार थाम्न कठिन पर्न थालेको थियो। प्राय सबैको एकै खालको गुनासो थियो। आफ्ना छोराछोरीहरू बेकामै निस्के, तिनले पुर्खाको बिँडो थामेनन्। सम्झाउँथे उनीहरू मलाई, छोरी राधा, तिमीले छोरीको काम गर्नुपर्छ। बाबुलाई उनको अवस्थामै रहे पनि उनको मान पदवीको जगेडा गरिदिनुपर्छ। तिमीलाई हामी वृषभानु नै सम्झन्छौँ। गाउँको एउटा आशको केन्द्र अब एकजना तिमी नै त छौ राधा। यत्रा गाउँका युवाहरू आज कता गए गए। कृष्ण र बलरामले गाउँ छोडेदेखि यो गाउँको सह नै उड्यो, गाउँको श्री नै उड्यो। म तिनीहरूलाई सम्झाउँथेँ, आश्वासन दिन्थेँ। कृष्ण र बलरामको प्रशंसा गर्दै राजा कंसको अत्याचारको नजानिदो पाराले प्रचार गर्थेँ। मानिसहरूमा कंसको अत्याचार र दुर्बुद्धिको स्मरण गराउँदै गए। आफ्नै पितालाई अपदस्थ गर्ने, बहिनी ज्वाइँलाई नजरबन्द राख्ने, जेल राख्ने, आफ्नो राज्यभित्र उनको आलोचना गर्ने कोही नबाँच्ने उनको त्यो तानाशाही चरित्रको बिस्तारै बिस्तारै चर्चा गर्दै गए। मेरा कुराले उनीहरूलाई आफ्ना छोराछोरीले भनेका कुरामा थप मद्दत पुग्दै गयो। उनीहरू भन्थे, हेर नानी, हामी त बुढाबुढी भइसक्यो, अब हामीसँग राजासँग लड्ने तागत छैन। हामी जनता भएर राजासँगै लडाइँ गर्ने पनि होइन। यो राजा भएर आउँछ, जो राजा भएर आउँछ त्यसलाई मान्दै आफ्नो घर व्यवहार गर्ने हाम्रो काम हो। हामी राजा हुने पनि होइन, जनताले राजा बन्न खोज्ने पनि होइन, राजासँग जोडी खोज्ने काम पनि राम्रो होइन। पापीलाई दण्ड दिने काम भगवानको हो। धरतीमा धेरै पाप बढे भगवानले त्यसको नाश गर्ने नै छन्। म सम्झाउँथेँ उनीहरूलाई, पापी राजालाई दण्ड दिनका लागि अहिले युवा पुस्ताहरू सङ्गठित हुन थालेका हुन् कि वा भगवानले नै पो यस्तो गर्न थालेको हो कि, नभए एक एक यो सारा ब्रज प्रदेश नै कसरी यस्तो सङ्गठित हुन पुग्यो त? नानी, हामीले कसरी जान्नु त्यस्ता ठुला कुरा? यी कुरा त गर्ग ऋषि, नन्द राय, तिम्रा पिताहरूले जान्ने कुरा हो। उनीहरू नै हामीलाई बुझाएर बताउँछन् र हामी बुझ्दैछौँ त्यो कुरा। ब्रजका टोल टोलमा घुमेर मैले पिताजीको अवस्थाको चित्रण गर्दै राजा रिसाएका छन्, राजालाई बुझाउनु पर्ने बाँकी कर तुरन्त जम्मा गर्न उर्दी गरेँ। गाउँको बदलिँदो परिस्थितिले डराउन लागेका साराले पुरानोदेखिको कर भट्टाभट्टी जम्मा गर्न थाल्यो। सोचेभन्दा अघिल्ला वर्षमा भन्दा पनि चाँडो र ज्यादा कर जम्मा भयो। यसरी रकम सङ्कलन भएकोले म ज्यादै खुसी भएँ। केही रकम विद्रोहीहरूलाई मद्दत गर्न सकिने भयो भन्ने खुसी लाग्यो। 3 दिनपछि फेरि गर्ग ऋषिलाई भेट्न गएँ। ऋषि बाहिर कतै जानका लागि तयार भइसकेका थिए। मलाई दैलोमा देखेर खुसी हुँदै स्वागत गरेर भित्र कोठामा लगे। राम्रो आसनमा बसिसकेपछि मैले ऋषिलाई भेट्न आउनुको कारण बताएँ। कंसका दूतको चिठी देखाउँदै त्यसको जवाफ पनि सुनाएँ। सबै कुरा सुनिसकेपछि ऋषि निकै बेर गम्भीर भए। साथै मैले भने, यसबिचमा उठेको करको हिसाब र सो कर बुझाउन मथुरा जानुपर्ने अप्ठ्यारो।
लामो मौनतापछि ऋषिले भने, राधा, तिमी साहसी केटी रहेछौ। तिमीले ठुलो बुद्धिको काम गर्यौ। कंसलाई यस गाउँमा सक्रिय हुने मौका नदिएर तिमीले महान काम गर्यौ राधा। त्यही गरी कंसले यस गाउँमा नयाँ वृषभानुको छनौट गरेको भए ठुलो रक्तपात हुने थियो। धेरै मानिसहरू मर्ने थिए गाउँमा। कसरी गुरु? मैले सोधेँ। नयाँ वृषभानु जो जन्मन्छ भन्यो त्यसलाई राजाप्रति पूर्ण उत्तरदायी बन्नुपर्ने हुनाले त्यसले नयाँ फुर्ती देखाउन थाल्छ। राजाले पनि केही समय त्यसलाई परीक्षणमा राखेको हुन्थ्यो। त्यसले आफूलाई कडा रूपमा प्रस्तुत गर्न खोज्दा गाउँमा एउटा सानो कंसको अंशको पर्दापण हुन सक्थ्यो। कंसका गुप्तचरहरूको छ्यास छ्यास्ती हुन गई गाउँका मान्छेहरू त्राहिमाम हुन सक्थे भने कंसका सुराकीका आरोपमा धेरै मानिसहरूको वध गर्न सक्ने कृष्णका केटाहरूले नबुझी। ऋषिको कुराले मलाई भित्र कहाँनिर चस्स घोच्यो। वास्तवमा ऋषिले सोचे जस्तै हुने हो भने यो ब्रजको के हालत हुन्थ्यो होला। मनमा कता कता हर्ष पनि लाग्यो। मैले आफ्नै बुद्धिले गरेको निर्णय ठिक ठाउँमा परेको देखेर आफैप्रति गर्व पनि लाग्थ्यो। ऋषिले भने, राधा, तिम्रो सहयोग पाएर तालिमहरू ज्यादै खुसी भएका छन्। विशेष गरी सुशीलाले तिमीलाई सम्झिरहेकी हुन्छ। ऊ तिमीलाई सोधिरहन्छे। अहिले तालिम केन्द्रहरू निकै थपिएका छन्। तालिममा भाग लिन अन्य देशहरूबाट पनि युवाहरू आइरहेछन्। केही विशिष्ट प्रशिक्षकहरू पनि व्यवस्था भइसकेको छ। एउटा अचम्म लाग्दो कुरा चाहिँ के देखेँ भने ती तालिमकर्ताहरूले यति चाँडो र राम्ररी सिकिरहेका छन् कि जागिरे सेनाले सम्भवतः यति चाँडो सिक्न सक्दैनन्। द्वन्द्व युद्ध, तरवार युद्ध, छापामार युद्ध, सबै खाले युद्धमा सिकिरहेका छन्। विदेशी युवाहरू तालिमका लागि किन आए होलान्? तिनीहरूको साथ लिनु राम्रो होला र गुरु? युद्ध भनेको कुनै औपचारिकता होइन नानी। युद्धमा जित्ने लक्ष्य प्रमुख हुन्छ। जित्नकै लागि आवश्यक पर्ने जनबल, हात हतियार, धोका, षड्यन्त्र सबै चिज जायज हुन्छन्। विदेशीकै पनि आवश्यकता परे उपयोग गर्नुपर्छ। मैले ऋषिको कुराको कुनै जवाब दिएन, तर यो विदेशीको युद्धमा भएको संलग्नता भने त्यति उपयुक्त जस्तो लागेन। जसरी पनि जित्ने युद्ध लड्नु हुँदैन। जसरी पनि जित्ने लडाइँमा जितिए नै पनि त्यो दीर्घकालीन कसरी होला? युद्ध त हतियारले भन्दा पनि विचारले, मर्यादाले, नैतिकताले पो जित्नुपर्छ। हतियारले मात्र जितिएको युद्ध भोलि अर्को अझ बलियो हतियारधारी आएर फेरि खोस्न सक्छ। तर यस्ता कुरा मैले ऋषिसँग गरिनँ। युद्ध मैदानमा पुगिसकेकाहरूलाई आदर्शको पाठ पढाउने यो समय थिएन। युद्धको तयारी सम्बन्धी संक्षिप्त विवरणहरू सुनाइसकेपछि ऋषिले भने, अब झन् धेरै खजानाको खाँचो छ। पहिलाभन्दा लडाकुहरू थपिएका छन्। मथुरापतिको खर्च वर्च उतै प्राप्त भइरहेको छ। ब्रजतिरको खर्चको प्रबन्ध हामीले गर्नुपर्ने भएको छ। ब्रजतिरको खर्चको सबैभन्दा ठुलो सहयोगको अपेक्षा तिमीमाथि गरिएको छ। अस्ति भर्खर कृष्ण आएका थिए तालिम केन्द्रमा। दुई दिन जति बसेर यहाँको तयारीलाई निरीक्षण गरेर गए। जाने बेलामा तिमीलाई पनि एउटा पत्र पठाएको छु भन्थे, पायो होला? पाएँ, छोटो जवाफ दिएँ। तर कृष्ण त्यहीँ आएर पनि मलाई नभेटी गएको भने मनमा नराम्रो लाग्यो। सुशीला चाहिँ भेट्न पाएकोमा कता कता आरिस लागेर आयो। लामै गफगाफपछि ऋषिले सल्लाह दिए, राजालाई तिर्न बाँकी करको रकम लिएर तिमी नै मथुरा जानु। म अक्रूरजीलाई पत्र लेखिदिन्छु। सकेसम्म राजालाई उनकै पक्षमा रहेको विश्वास दिलाउने प्रयत्न गर्नु। तिमीमाथि राजाको विश्वास रहेमा युद्धका लागि सहयोग गरिरहन तिमीलाई सजिलो पर्छ। मैले भने, कर बुझाउन जान त म तयार छु। राजाका दूतलाई म आफै कर बुझाउन आउँछु भनेर भनेकी पनि छु। तर एउटा खतरा छ बाटोमा। के खतरा? ब्रजका विद्रोहीहरूले त केही नगर्लान्, तर मथुरातिरकाले बाटोमा लुट्न सक्लान् कि? तिमीले ठिक आशय व्यक्त गर्यौ। म त्यसको सुरक्षाको बन्दोबस्त मिलाइदिन्छु। बाटोभरि तिमीलाई सहयोग गर्नेहरू भेटिनेछन्। निर्धक्क भएर जाऊ। मैले सोचे जस्तै ऋषिबाट सल्लाह पाएपछि प्रसन्न भएर फर्केँ। घरमा आएर सबै कुरा आमा बाबालाई बताएँ। पिताजी प्रसन्न हुनुभयो। आमाले एकोहोरो मेरो अनुहारमा हेरिरहनुभयो।